This is the month of July and July is my birthday month. So this time I have decided to create two videos. One is physical glow up, one will be mental glow up. Mental glow up को videos चाहिँ च्यानलमा यता कतै गइसकेको होला, म यहाँ राखिदिन्छु कतै हैन। For physical glow up, आज आफ्नो कपाल काट्न गइरहेको छु है। कपाल एकदम लामो पनि भइसक्यो र मलाई यो हेयर कलर एकदम अब मन परिरहेको छैन। अनि बर्थडेको मन्थमा केही चेन्जेस पनि आओस् भनेर चाहिँ म कपाल काट्न गइरहेको छु। अनि मेबी म आज नेल्स पनि गर्न जान्छु दिदीको सलोनमा। जेल नेल आफै गर्न सक्छु होला। सो let's go. अब चाहिँ म गाडीको लागि लेट भइसक्यो, अब जहिले लेट हुन्छु म। सो जाउँ। वेदर पनि कस्तो दामी छ क्या आज।
Why can't you see I want you here with me? When I reach out and touch, it wasn't meant to be. How can you move on and close your eyes and all emotions going deeper than those? All I want was you here with me. Why can't you see I want you here with me?
म चाहिँ दिदीकोमा आएर आफ्नो नेल्स पनि गरेँ, आफै गरेँ यो। दिदीले चाहिँ फर्स्ट टाइममा राम्रै भएछ भन्नुभयो। अनि अब दिदीले मोही ल्याउनु भएछ, त्यो खाँदैछु। चाहिँ अर्कै कलर लाउँछु होला, पिङ्क पिङ्क कलर लाउँछु। अनि हेयर कट पनि गरेर आएको, कस्तो लाइट फिल भइरहेछ मलाई अहिले हेयर कट गरेपछि चाहिँ। सो अब मोही खाऊँ है, किनभने मलाई टाउको पनि भारी भएछ, बाहिर यस्तो गर्मी छ है, त्यही भएर दिदीको चट्ट किचनमा मोही खाऊँ। अब भर्खर उठेँ है, फेस पनि धोएको छैन, कपाल पनि यत्तिकै चिपचिप छ। फर्स्टमा चाहिँ म हेयर केयर रुटिन देखाउँछु, किनभने मलाई एकदम धेरै क्वेसन्सहरू आउँछ कि हेयर केयरमा चाहिँ के गर्नुहुन्छ तपाईँ भनेर। सो म आज चाहिँ फर्स्टमा चाहिँ हेयर केयर गर्छु, अनि त्यसपछि चाहिँ मेरो पुरै यो आइब्रोजहरू पनि बढेको छ, अनि मलाई फेस प्याकहरू पनि लाउँछु। म सबै प्रोसेसहरू तपाईँलाई देखाउँछु म के के गर्छु भनेर चाहिँ होइन। फर्स्टमा चाहिँ हेयर केयरकोमा जाउँ। मलाई यो फ्रिजी हेयर नमन परेर मैले पुरै कपाल काटेको, मेरो यो ड्राई भएर कि यो ब्लिचले गर्दा पुरै मेरो हेयर ड्राई भएको थियो, अनि कपाल पनि काट्थेँ। म चाहिँ हेयरमा युजली चाहिँ के के गर्छु भनेर म तपाईँहरूलाई देखाउँछु है त। यो कोकोनट ओइल युज गर्छु। नेपालमा हुँदाखेरि चाहिँ म पतञ्जलीको कोकोनट ओइल युज गर्थेँ। चाहिँ एक चम्चा यो लिन्छु, 1 स्पुन। माइक्रोवेभमा चाहिँ 30 सेकेन्ड्सको लागि हिट गरिदिन्छु, किनभने मलाई धेरै चाहिएन, किन यो पुरै अलिकति जम्या छ क्या, यहाँ त जम्छ मजाले, अनि त्यो भएर अलिकति तेलको टेक्स्चर मजाले आओस् भनेर चाहिँ म हिट गरिदिन्छु यसलाई। तेल चाहिँ म रुट्समा मात्र लाउँछु, म यो तल तल एरियामा चाहिँ तेल लाउँदिनँ, किनभने तल लाएर त्यस्तो केही काम पनि छैन। सो यस्तो लिने अनि मजाले रुट्समा लाउने है तेल। यतिकै माथि यसो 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 लगाइदिन्छौँ नि, त्यसले चाहिँ केही पनि काम गर्दैन। म स्काल्पहरू एकदम दुख्छ क्या, घाउ भएको जस्तै दुख्छ मलाई चाहिँ स्पेसली। अनि त्यही भएर मलाई कस्तो तेल नलायो भने त मेरो टाउको दुखिहाल्छ कि। अब जति पनि यो तेल लाउने नलाउने मिथ भए पनि, जेसुकै भए पनि होइन, मलाई चाहिँ लाउनै पर्ने हुन्छ। हप्तामा 2 हप्तामा एकचोटि तेल लगायो भने चाहिँ जराहरू दुख्ने हुँदैन मेरो, अनि ड्यान्ड्रफ पनि मलाई कम हुन्छ। अब तेल लगाएपछि ड्यान्ड्रफहरू धेरै आउँछन्, अझै ड्यान्ड्रफ आउँछ भनेर मैले सुने हो। अब मलाई त्यति धेरै धेरै थाहा छैन, तर मैले ड्यान्ड्रफको स्याम्पूहरू पनि युज गरिरहेको छु। यस्तो फ्लिप गरेर, कपाल फ्लिप गरेर पनि तेल लाउने, त्यसले चाहिँ तपाईँको ब्लड सर्कुलेसन बढाउँछ, अनि ब्लड सर्कुलेसन बढायो भने चाहिँ हेयर ग्रोथ एकदमै राम्रो हुन्छ। अनि त्यसपछि मैले नेपालबाट आउँदाखेरि नै दराजबाट किनेको थिएँ कि यो सिलिकन स्काल्प मसाजर, अनि त्यसले चाहिँ मजाले यसरी मसाज गर्छु। यो तलको एरियामा चाहिँ म हेयर मास्क युज गर्छु होइन, अनि किनभने अब म यो लगाएपछि चाहिँ म एक्सर्साइज गर्छु, 1 घन्टा त म मजाले तेल राख्छु, अनि यसले काम पनि गर्छ। तपाईँको हेयर फ्रिजीहरू भइरहेछ भने चाहिँ एकदमै मजाले वर्क गर्छ। यो चाहिँ मैले नेपालबाट आउँदाखेरि नै लिएर आएको थिएँ, मुन्ने सलुन भन्नेबाट मैले लिएको। यस्तो राम्रो छ नि, यो लगाएपछि त्यो कपाल फ्रिजी भएको कपाल पनि कस्तो मजाले सफ्ट हुन्छ कि। सो मलाई एकदमै मनपर्छ। यो सकिसक्यो, त्यही भएर मैले अस्ति अर्को पनि किनेँ, त्यो भिडियो पनि मैले राखेको छु है। म थोरै लिन्छु, यति लिन्छु, अब जति चाहियो आफ्नो हेयरलाई, अब सबैको आफ्नो आफ्नो थिकनेस हुन्छ हेयरको। अनि लिने अनि मजाले कपालको तल तल लाउने के। यो घरमै आफूले ट्रिटमेन्ट गराए जस्तै हो क्या यो। अनि त्यही भएर मजाले तल तल एरियामा लाउने। रुट्समा त तपाईँलाई चाहिँदैन क्या, मेरो पनि कपाल झर्छ है, यति यति कपाल झर्नु चाहिँ नर्मल नै हो है।
एकदमै कपाल झर्या झरे एभ्री डे नै झर्या झरे गऱ्यो भने मात्रै टेन्सन हो, अलिअलि कपाल त सबैको नै झर्छ। रोजमेरी ओइलले चाहिँ एकदमै राम्रो नै गर्छ है कपाललाई, किनभने म नेपालमा हुँदाखेरि पनि युज गर्थेँ। त्यसले चाहिँ एकदमै कपाल झर्ने मेरो धेरै नै कम भएको थियो। दराजमा पनि पाउँछ त्यो है, अब यहाँ त एमाजोनहरूमा पाइहाल्छ। बन बनाइदिने भयो। अब चाहिँ मैले कपालमा तेल सेल सबै लगाएँ, त्यही भएर कपाल मजाले पछाडि हेयरब्यान्डले सेक्योर गरेँ। अब चाहिँ म आइब्रो गर्छु। मेरो आइब्रो कस्तो बढेको छ एकदमै धेरै। यसको लागि चाहिँ फर्स्टमा म ट्विजर लिन्छु होइन, अनि एक्स्ट्रा जति पनि छ त्यसलाई चाहिँ पहिला स्किनलाई यसरी टाइट गर्छु, एक्स्ट्रा यसरी नै सट्ट निकाल्छु। पहिला नै हजुरले रेजर लाउनु भयो भने त अब कता कता के के हुन्छ हुन्छ गाह्रो हुन्छ। सो पहिला ट्विजरले चाहिँ एक्स्ट्रा जहाँ जहाँ छ पुरै माथिसम्म नजाने, एकदम एक्स्ट्रा एक्स्ट्रा मात्रै निकाल्ने। आइब्रो गर्ने बेला चाहिँ स्किनमा केही पनि ओइलहरू कुनै पनि मोइस्चराइजरहरू चाहिँ नलाउनु होला, अलिक ड्राई भएपछि चाहिँ मजाले ट्विजरले निस्किन्छ होइन। अब चाहिँ म फेस रेजर लिन्छु अनि यहाँ यस्तो यस्तो साइडमा एक्स्ट्रा एक्स्ट्रा भएको यसरी निकालिदिन्छु। एकदम केयरफुल हुने यो निकाल्दाखेरि चाहिँ। अनि अर्को मेन कुरा चाहिँ स्पुली लिने, यस्तो माथि सबै यस्तो गर्ने है, माथि मजाले एकदम लाइटली यो माथिको यसरी। अब चाहिँ म फेस रेजर पनि गर्छु, किनभने फेस रेजर आएदेखि मैले दुई तिनचोटि मात्रै गरेको छु। सो फर्स्टमा म ओइल लिन्छु। यो चाहिँ मैले किल्सको ओइल लिएको, जुन जेल लिँदा नि हुन्छ, एलोभेरा जेल लिँदा नि हुन्छ। मसँग एलोभेरा जेल छैन अहिले, त्यही भएर ओइल लिइरहेको छु मैले चाहिँ। ओइल चाहिँ मजाले स्किनमा लगाउने। फेसियल ओइल चाहिँ किन लगाउने भने फेस रेजर चाहिँ तपाईँको मजाले ग्लाइड होस् भनेर है। मैले चाहिँ यो 3-4 महिना नै भइसक्यो है त्यो युज नै गरेको छैन फेस रेजर आफ्नो फेसमा चाहिँ। अनि यो एरिया चाहिँ टच नगर्ने, नभए एकदम अननेचुरल देखिन्छ। सो यसलाई चाहिँ यसरी आफ्नै हातले नै माथि यसरी तान्ने। एक्टिभ पिम्पल एकदमै रेड भर्खर 1-2 दिन भएको छ पिम्पल आएको भने चाहिँ त्यस्तो एरियामा चाहिँ कहिले पनि रेजर युज नगर्नु है। त्यसले चाहिँ झन् इन्फेक्टेड बनाउँछ अनि झन् धेरै पिम्पल अरू ठाउँमा पनि लिएर आउँछ। त्यो चाहिँ एकदमै केयरफुल हुनुपर्छ। फेस वास गरेर आएँ किनभने मैले तेल लगाएको थिएँ अनि अलिअलि चाहिँ मलाई रेडनेसहरू चाहिँ कहिलेकाहीँ आउँछ, किनभने मेरो स्किन एकदम सेन्सिटिभ छ है। सो अब चाहिँ म प्याट ड्राई गर्छु स्किनलाई अनि म यो डिटक्स मास्क लाउँछु। यो चाहिँ कर्डली भन्ने ब्रान्डको डिटक्स मास्क, यो चाहिँ एकदमै राम्रो छ कि यसले स्किनलाई धेरै ड्राई पनि कक्रक्क बनाउँदैन। अनि यो लगाएपछि चाहिँ म आइस मसाज गर्छु है। आइस मसाज तपाईँहरूले देख्नुभयो होला कति धेरै फेमस एकदमै। आइसमा त्यो बाउलमा आइसहरू राखेर अनि फेस डिप गर्छ नि, त्यो नै गर्ने भनेर सोचेको, किनभने मेरो स्किन रेड रेड भइरहेछ अनि त्यसले चाहिँ पोर्स पनि क्लोज गर्छ। सो डिटक्स मास्क लाउँछु अनि त्यसपछि चाहिँ म आइस मसाज गर्छु। मैले आफ्नो फेस वास गरेर आएँ, मास्कहरू सबै रिमुभ भयो। अब चाहिँ म आइस मसाज गर्छु है। आइस मसाज भन्दा पनि त्यो बाउलमा आफ्नो फेस डिप गर्ने खालको हुन्छ नि, त्यस्तो गर्छु सोचेको। अनि यहाँ चाहिँ मसँग आइस छ है। मसँग भाँडा चाहिँ यही एउटा मात्रै छ, यो एउटा मात्रै भाँडा हो। सो फर्स्टमा भाँडा पखाल्छु अनि यसमा चिसो पानी नै हाल्नुपर्ने हुन्छ फर्स्टमा। मेरो आइस वाटर रेडी भयो। Let's dip inside this अनि हेरौँ कस्तो हुँदो रहेछ। रिफ्रेस चाहिँ फिल हुँदो रहेछ, अरू त मलाई थाहा भएन है, कस्तो रिफ्रेस भएको जस्तो फिल हुन्छ। Let's do second time. स्किनको चाहिँ मलाई थाहा भएन है, तर आफूलाई चाहिँ एकदम रिफ्रेस भइरहेछ मलाई। एकैचोटि अब मैले त्यो डिप गर्ने बित्तिकै त अब एकदमै राम्रो रियाक्सन त केही आउँदैन होइन, किनभने भर्खर त एकैछिन डिप गरेको थिएँ। सो एकछिनपछि केही राम्रो देख्छ कि, तर हल्का यस्तो यो फेस मास्कले पनि होला है, हल्का यस्तोमा चाहिँ ग्लो आएको जस्तो फिल भएको छ मलाई। सो अब भयो स्किन केयर सबै भइसक्यो मेरो। स्किन केयर भन्नाले अब जे जे मैले स्किनमा गर्नुपर्ने भइसक्यो। अब चाहिँ हामी बडी केयर गरौँ। म तपाईँहरूलाई चाहिँ मैले कसरी रेजरहरू गर्छु, के के गर्छु भनेर देखाउँछु, किनभने मलाई कतिजनाले सोध्नुहुन्छ कि अन्डर आर्म्स तपाईँको कसरी मेन्टेन गर्नुहुन्छ। एकदम पिगमेन्टेड हुन्छ अन्डर आर्म्स पनि यो सबैजनाको, अनि खुट्टामा पनि अब त्यो रेजर बम्सहरू आइरहेको हुन्छ, त्यो कसरी प्रिभेन्ट गर्ने भनेर पनि धेरैजनाले सोध्नु भएको थियो मलाई। म त्यो पनि तपाईँहरूलाई देखाउँछु। So let's go.
First, let's start with the dry brushing. Dry brushing चाहिँ एकदमै राम्रो हो आफ्नो स्किनको लागि पनि, झन् स्पेसली ड्राई स्किनहरूको लागि चाहिँ एकदम राम्रो। डेड सेल सबै निकाल्छ र ब्लड सर्कुलेसन पनि बढाउँछ, जसले गर्दा चाहिँ तपाईँको स्किन एकदमै हेल्दी र राम्रो हुन्छ। अनि अर्को कुरा, ड्राई ब्रसिङ चाहिँ एकदमै राम्ररी गर्नु होला। एकदमै हार्स गऱ्यो भने चाहिँ स्किनमा ब्रुजेसहरू पनि आउन सक्ने चान्सेस एकदमै हाई हुन्छ। त्यसपछि चाहिँ म हेयर वास गर्छु। मैले यहाँ लोरियलको स्याम्पू युज गरिरहेको छु। हेयरमा मैले हेयर ओइलिङ गरेको थिएँ, त्यही भएर हेयर वास पनि मैले दुईचोटि स्याम्पू लगाएर मजाले नै गर्छु, सो that कि ओइल नरहोस् मेरो टाउकोमा। अनि त्यसपछि चाहिँ मैले यो नाइजरोल भन्नेको चाहिँ ड्यान्ड्रफ स्याम्पू युज गरिरहेको छु। यो चाहिँ एकदमै राम्रो छ। तपाईँको हेयरमा ड्यान्ड्रफ पनि धेरै भयो भने पनि हेयर फल हुने चान्सेस एकदमै हाई हुन्छ। रेजर गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा म बडी वास गर्छु। सो लुफामा मैले बडी वास लिएँ अनि मजाले आफ्नो बडीमा स्क्रब गरेँ। त्यसपछि चाहिँ मैले डभको बडी स्क्रबले, यसले चाहिँ फर्स्टमा मलाई जहाँ जहाँ जुन जुन एरियामा मैले रेजर गर्नुपर्ने छ, त्यो एरियामा मजाले अप्लाई गर्छु। म चाहिँ कुनै पनि सेभिङ क्रिमहरू युज गर्दिनँ। If conditioner भयो भने कन्डिसनर, नभए ट्रिटमेन्ट क्रिम लिएर मजाले अप्लाई गरेर अनि रेजर गर्छु। त्यसले रेजर बम्प्सहरू पनि आउन दिँदैन अनि मजाले मोइस्चराइज गर्ने स्किन। त्यसपछि चाहिँ म स्किन केयर गर्न गएँ। म यहाँ मजाले आफ्नो स्किन केयरहरू गर्छु, टोनर, मोइस्चराइजर सबै लाउँछु। अनि लास्टमा चाहिँ म आफ्नो अन्डर आर्म्समा चाहिँ बडी रोलन जहिले पनि लाउँछु। यसले चाहिँ स्मेलहरू नराम्रो आउन दिँदैन। हेयरमा चाहिँ म माइक्रो फाइबर टावल नै युज गर्छु, जसले चाहिँ हेयरको पानी मजाले सोक गर्छ अनि मैले हेयरलाई एकदमै रब गर्नुपर्ने हुँदैन। हेयर सिरमको लागि चाहिँ मैले आर्गन ओइल युज गरेँ। म रुटमा चाहिँ लाउँदिनँ, तल तल मात्र लाउँछु। अनि त्यसपछि चाहिँ म हेयर ड्राई गर्छु। मैले कुनै पनि हिट प्रोटेक्टेन्टहरू केही पनि युज गर्दिनँ अनि मजाले हेयर ड्राई गरेर चाहिँ म यत्तिकै छोडिदिन्छु कपाललाई। एभ्री इयर चाहिँ सफोरामा चाहिँ आफ्नो बर्थडे मन्थमा हजुरहरूले गयो भने चाहिँ फ्री मेकअप गिफ्ट पाउनुहुन्छ। यो चाहिँ मैले आफ्नो बर्थडेको मन्थमा पाएको कोसेसको लिप ओइल र ब्राउ मस्कारा। हेरौँ है कस्तो छ। मैले युजै गरेको छैन आएदेखि, ल्याएदेखि 2-3 दिन मात्रै भएको थियो ल्याएको। सो मैले मेकअप पनि गरेको छु अनि त्यही भएर यो मस्कारा पनि युज गरेँ। हेरौँ है कस्तो छ। यसको ब्राउ जेल भन्दा चाहिँ मलाई यो अलिक राम्रै लाग्यो, किनभने कस्तो मजाले नै सोप ब्राउको इफेक्ट दिने क्या। लिप ओइल त थाहा छैन कस्तो छ। ठ्याक्क मलाई मनपर्ने कलरमै रहेछ लिप ओइल पनि। त्यहाँ चाहिँ आफूले चिज चुज गर्न पाउँछ कि hair care, skin care, makeup जे पनि आफूले चुज गर्न पाइन्छ। मन पऱ्यो मलाई। अबदेखि मेरो ट्राभल ब्यागमा जहिले पनि यही हुन्छ। सानो पनि छ अनि राम्रो पनि छ। अब म तपाईँहरूलाई मेरो बर्थडे ड्रेस देखाउँछु है त। This is my first option for my birthday. I really love this dress. It's really comfortable, it's really cute. I really love this one, but I have one more option to go with. I will show you guys. This is option number 2. This is really sophisticated. The previous one was really cute. I don't know which one to go with. Comment down below, guys, which one I should go with on my birthday because I'm really confused.